Hello guys, welcome to my new vlog, new day new vlog. र आज चाहिँ म यहाँ बाहिर घुम्नुको लागि आएको छु र यहाँ भियतनामको केटाहरूलाई पनि आज घुमाउन लिएर आएको छु। म हजुरहरूलाई चिनाउने नै छु। र भियतनामको केटाहरू यहाँनिर छ। यो एउटा 이름이 뭐야 너? 자기소개 해봐. 자기소개.
नमस्ते.
한국말 해봐. 자기소개 해봐.
예, 안녕하세요. 저는 황이라고 합니다. 베트남에서 온 사람입니다.
몇 살이야 너?
아, 23살입니다.
23살. 와, 한국말 잘하네. 오케이, 이거 자기소개 해봐. 일어나.
안녕하세요. 아니요.
이름이 뭐야?
제 이름은 무르믹입니다.
응.
아니, 뭐야, 아니요. 예.
몇 살이야?
아, 22 살입니다.
22살? 아, 그래. 오케이, 오케이. Welcome छ केटाहरूलाई कोरियामा, होइन? Welcome. ल, केटाहरू आज हामीसँगै अब काम गर्ने अबदेखि। आज चाहिँ घुम्न आएको होइन। रमाइलो छ, केटाहरू हाँसिरहेछ। भोलि पर्सि दिन काम गरिसकेपछि थाहा हुन्छ। र आज घुम्ने नै छ हामी। जाउँ केटा। र हाम्रो यहाँनिर मिलन भाइ छ, पोज दिँदैछ, पुरा फोटो खिच्दैछन्। यता केटाहरूले, भियतनामको केटाहरूले फोटो खिच्दैछन् होइन। रमाइलो छ, आज घुम्नका लागि आएको छौँ हामी। हाम्रो यहाँको फोटो सेसन पनि सकिसकेको छ। अब हामी चाहिँ अर्को ठाउँमा अब फादा हेर्नको लागि जान्छौँ, समुद्र हेर्नको लागि। यहाँबाट सकिसकेको छ। र केटाहरूको 내일 나와, 내일 भिडियो 나와। केटाहरू यहाँनिर मुत्नको लागि आएको छ। ल, एजा, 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 खुको एजा, इचोको वा। इचोको नाम त यहाँ। ल, केटाहरू यहाँनिर सु गर्नुभयो अब टोइलेटमा टक्क। नदेखाउँ होला भित्र चाहिँ होइन। केटाहरू छिरो। न अन्का खा, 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 खा। ल, यतातिर चाहिँ आइपुग्यो हामी अब। रातिको 9 बजिरहेछ। घुम्ने क्रम जारी नै छ। केटाहरू पछि छन् होइन, घुमिरहेछन् भियतनामको केटाहरू। र हामी यतातिर आइसक्यौँ, अब यतातिर घुम्नु पर्नेछ। ओहो, यस्तो खतरा ल, जुन रहेछ यहाँनिर, जुन लागिरहेछ। त थिए अन्त 사진 찍을래?
아니요, 좀 쉬다가.
केटाहरू कहिले हिँडेको थिएन के अरे, गलेर पुरा। 피곤해?
예?
피곤해? 아파? केटाहरू गलेका छन् पुरै। ओके गाइस, म कोरियाको नाइट भ्यू देखाउँदैछु हजुरहरूलाई। नाइट भ्यूको हल्का अवलोकन गरौँ होइन। यो चाहिँ पुल हो, परतिर छ, यो ताल छ होइन, यो बिचमा ताल, यतातिर पुरै रातिको 9 बजेको अवस्था हो यो चाहिँ। रातिको 9 बज्दाखेरि यस्तो देखिने रहेछ, अलिक अँध्यारो अँध्यारो नै छ, निकै अँध्यारो नै छ भनौँ न। त्यो चाहिँ पुल हो। यतापट्टिको पनि पुल हो, यतापट्टि पनि पुल हो। यस्तो छ, त्यहाँबाट गाडी पनि कुद्छ होइन। Night view. जे होस्, कोरियामा जति नै गाह्रो गरी काम गर्नु परे पनि, जस्तो सुकै भए पनि घुम्ने ठाउँमा चाहिँ यहाँनिरको पब्लिकको लागि यहाँनिरको सरकारले चाहिँ एकदम राम्रो सेवा सुविधा दिएको छ। जे होस्, घुम्ने ठाउँहरू राम्रो राम्रो बनाइदिएको छ। यस्तो लाइटिङ सिस्टम लगाएर, चन्द्रमा बनाएर हाम्रो मिलन भाइ बसे। यस्तो दामी बनाएको छ। यो एकदमै राम्रो हो यस्तो। यता यता बस्ने ठाउँहरू छन्। फोटो खिच्ने ठाउँमा मान्छेको लाइन लागिसक्यो। हाम्रो मिलन भाइले फोटो नखिचिकन हिँड्यो यहाँबाट, हल्का मात्रै खिचेर। मान्छे धेरै थौजाप भएको कारण। खाजा, खाजा, खाजा। खाजा। केटाहरू गलेर ध्वस्तै भएको छ। घुम्नु मन लागेको छ कोरियामा, घुमाइदिनु पर्ने छ पुरै। अझै धेरै ठाउँ छ घुम्नुपर्ने ठाउँ, परसम्म जानुपर्ने छ। मान्छेहरू 9 बजेको अवस्थामा पनि धेरै नै घुम्ने मान्छेहरू चाहिँ देख्न सकिन्छ हामीले। रातिको अवस्थामा धेरै घुम्ने मान्छेहरू छन्। पब्लिकको लागि यहाँनिर एकदमै राम्रो बनाइदिएको छ नि, खरायो सरायो राखिदिएर पुरा बत्ती बाले खरायोमा।
यहाँ राम्रो आउँछ।
खरायो, ऱ्याबिट ऱ्याबिट। हेर्नुहोस् गाइज, यो हो नि त सिस्टम भनेको, यो हो क्या। यो रुखमै पुरै बत्ती बालिदिएर यो रुख हेर्दा चाहिँ सक्कली नै जस्तो छ, तर यो चाहिँ नक्कली हो। पुरै लाइटिङ सिस्टम बनाएर यस्तो दामी बनाइदिएको छ होइन, पब्लिकको लागि भनेर। यो एकदम राम्रो हो कि यस्तो गर्नु चाहिँ। हाम्रो काठमाडौँमा बालेन सरले गर्दै हुनुहुन्छ, मेयर बालेन शाह। त्यस्तै मेयरहरू सबै पालिकाहरूमा चाहिँ, नगरहरूमा चाहिँ भयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र आगामी दिनहरूमा पनि बालेन शाहको केही सिकेर अरू नगरपालिकाको मेयरहरूले पनि गर्नुहुन्छ भने एकदम राम्रो हुनेछ है। यो चाहिँ यस्तो तरिकाले हो। यो चाहिँ हामी समुद्रको बिचमा आइरहेका छौँ। समुद्रको बिचमा यस्तो बनाएको छ यहाँनिर होइन। यता सबैतिर यो समुद्र वरिपरि चारैतिर समुद्र छ। बिचमा यस्तो मन्दिर जस्तो बनाएको छ होइन, एकदम राम्रो। यो चाहिँ एकदम राम्रो छ। पुरै दामी छ है, यो चाहिँ राम्रो छ। ल ल बसियो। लाइटिङ सिस्टम छ पुरा, लाइटिङ लगाएर चाहिँ यता यता। खाजा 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 खाजा। हल्कै उरी। यहाँबाट पनि फोटोसोटो खिचेर चाहिँ हामी निक्लिसकेका छौँ। यसलाई पनि अब बाई बाई गरौँ। यस्तो दामी ठाउँ छ गाइज होइन, राति घुम्नको लागि चाहिँ एकदम राम्रो छ। यो चाहिँ उन्जङ गर्ने ठाउँ हो होइन, यो एक्सर्साइज गर्ने ठाउँ। यहाँनिर टक्क बसेर एक्सर्साइज गर्नुहुन्छ, टक्क यहाँ खुट्टा राख्ने, एउटा खुट्टा चढ्ने, यहाँनिर अठ्याउने होइन, अनि त्यसपछि यहाँ हल्लिने हो यसरी, स्वाइँ स्वाइँ स्वाइँ। ओके गाइज, अब हामी चाहिँ घर जानुपर्ने हुन्छ होइन, र रातको 10 बजिसकेको छ। र केटाहरूलाई, नयाँ केटाहरू आएको थियो भेट्न, केटाहरू दुई भाइ केटाहरू आएको थियो, यिनीहरूलाई चाहिँ आज घुमाएर, आज शुक्रबार काम हल्का गरेर बाहिर निक्लेको थियौँ। केटाहरू गलेर चाहिँ अब हिँडाइरहेको छ, त्यही पनि गलेर मर्नु आँट्यो भनेर चाहिँ घरतिर लिएर जाँदैछौँ अब। र नेक्स्ट टाइम हामी अर्को भ्लगमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि छुट्टिन चाहन्छु गाइज। ओके, कोही नयाँ जोडिनु भएको छ भने मेरो च्यानलमा प्लिज सब्सक्राइब this channel, र नेक्स्ट टाइम भेट्ने नै छु। Okay guys, bye bye, take care.